हेलो साथीहरू, म चाहिँ खोर्सानी गोड्दैछु। खोर्सानीको दल राखेको थिएँ साथीहरू, कति धेरै झार आएको रहेछ। अनि गोड्दा गोड्दा झारहरू उखालेर फर्सीहरू पनि गोडेँ, मकैहरू पनि अलिअलि गोडेँ। यसमा अलिअलि बोडीहरू पनि रोपेको थिएँ, बोडीहरू सबै गोडेँ। अनि त्यसपछि हाम्रो काठमाडौँको वेदर यस्तो छ साथीहरू, घाम लागे पनि एकदम शीतल लागेको छ, हावा चिसो चल्छ, त्यही भएर एकदमै शीतल फिल हुन्छ। साथीहरू, म त प्याज पो उखाल्दैछु त, नउखाल्नु हुँदा पनि पानी पर्नु थाल्यो। अब उखालेन त झन् अलिअलि भएको प्याज पनि पुरै बिग्रिँदो रहेछ नि त, त्यही भएर यस्तो यस्तो फलेको छ हौ प्याज त, यस्तो फलिरहेको छ। पानी परेपछि त अलिअलि हुन्छ नि, त्यो पनि कुहिँदो रहेछ कि, घाम लाग्दाखेरि नै उखाल्नु पर्ने रहेछ। यसपालि कति चाँडै पानी पर्न थालेको कि फेरि यसपालि चाहिँ त्यस्तो ठुलो पनि होइन, ठिक्क ठिक्कको छ भनौँ न। यस्तो छ हौ हाम्रोतिर त। चाहिँ बन्दा चाहिँ यत्रो यत्रो भएको छ। ट्याक्क ट्याक्क मेरो करेसा बारी यस्तो छ। हेलो साथीहरू, आजको चाहिँ हाम्रो यहाँनिर चाहिँ वेदर चाहिँ यस्तो छ है, घाम लागिरहेछ, हावाहरू चलिरहेको छ, यस्तो छ। घाम लागे पनि हावा चलिरहेको भएर शीतलै छ। साथीहरू, मैले चाहिँ खुर्सानीको बिरुवा पनि रोपिसकेँ, रोपेर यत्तिको भएको छ अहिले चाहिँ। अब हेरौँ कस्तो फल्छ, कतिको राम्रो फल्ने हो। यस्तो यस्तो छ।